किन चाहिँ हामीलाई चाहिँ हस्तक्षेप गरेको छ? यो हस्तक्षेप गर्न पाइँदैन। यो अदालत हाम्रो हो, यो अदालत अगाडि हामी बस्न पाइनुपर्छ। हामीले चाहिँ आज के चाहेका छौँ भने सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला हुनुपर्छ, उहाँलाई चाहिँ विश्वकप खेल्न दिनुपर्छ भन्ने हाम्रो धारणा हो।
राष्ट्रिय मानव अधिकारसम्म आउँछ, राष्ट्रिय मानव अधिकार आयोगसम्म आउने रोडमा मानव अधिकारको हनन देखिएको छ।
सब कुरामा छन् सन्दीप सक्षम, छन् सन्दीप सक्षम, ए फैसला आओस् हाम्रो नै पक्षमा, मिलाउँदै हातमा हात। सन्दीप तिमी कति न आत्यौ है, दिनेछौँ हामीले साथ। छन् सन्दीप सक्षम, छन् सन्दीप सक्षम, ए फैसला आओस् हाम्रो नै पक्षमा, मिलाउँदै हातमा हात। सन्दीप तिमी कति न आत्यौ है, दिनेछौँ हामीले साथ। हे सन्दीप तिमी कति न आत्यौ है, दिनेछौँ हामीले साथ।
छन् आफै त्यस्तो छ, तर चाहिँ आज सन्दीप लामिछानेको विषयमा चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियको गहना यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, उसलाई विश्वकप खेल्न दिनुपर्छ भन्दाखेरि किन चाहिँ हामीलाई चाहिँ हस्तक्षेप गरेको छ? यो हस्तक्षेप गर्न पाइँदैन। यो अदालत हाम्रो हो, यो अदालत अगाडि हामी बस्न पाइनुपर्छ। हामीले चाहिँ आज के चाहेका छौँ भने सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला हुनुपर्छ, उहाँलाई चाहिँ विश्वकप खेल्न दिनुपर्छ भन्ने हाम्रो धारणा हो।
के होला, आज पनि हामी भित्र गएर आयौँ, केही इन्फर्मेसन पनि लिएर आएको छौँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ 6 जनाले आज जारी पक्षकाले बहस गरिराख्नु भएको छ, त्यसपछि बल्ल प्रतिवादीले बहस गर्नुहुनेछ, अर्थात् करिब 5 देखि 6 बज्न सक्छ।
अब यहाँ
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? 5-6 बजीसम्म बस्नुहुन्छ?
हामी धेरै आशावादी छौँ, किनकि सन्दीप लामिछानेलाई पक्षमा चाहिँ हाम्रो चाहिँ यो निर्णय आयो भने हाम्रो नेपालको शान, हामी विश्वकपमा चाहिँ हाम्रो चाहिँ राम्रो दरिलो चाहिँ नाम चाहिँ सन्दीपले राख्नेछ। यदि विश्वकपमा सन्दीप लामिछाने पठाएन भने नेपालले यहाँ सुन्नु, नेपालले कुनै हालतमा पनि त्यहाँ हामीले कुनै स्थान पनि हासिल गर्न सक्दैनौँ। यदि हाम्रो चाहिँ के छ भने एउटा राष्ट्रको गहना सन्दीप लामिछाने भएको कारणले उहाँलाई खेलायो भने, उहाँलाई विश्वकप खेल्न दियो भने चाहिँ हामीले चाहिँ नेपालले चाहिँ विश्वकपमा केही आशा छ, हामीले विश्वकप जित्न सक्ने सम्भावना छ है। सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठायो भने हामीले विश्वकप जित्ने चाहिँ एकदम स्पष्ट छ।
यता हामी केही समर्थकहरू पनि अझ थप कुराकानी गर्छौँ। उहाँहरूले मिस you our star Sandeep Lamichhane भनेर लेख्नु भएको छ। तपाईँहरूलाई पनि स्वागत छ है।
हजुर नमस्कार।
के छ आजको माहौल, भित्र छिर्न दिइएको छैन?
होइन, हामी भर्खर गएर आएछौँ, बस सुरु हुँदैछ र एज अ फ्यानहरू हिजो चाहिँ उग्र रूपमा आन्दोलन गरिदिएको हुना यहाँ छिर्न दिनुभएको छैन। हामीले प्रशासनसित पनि किन जान दिएन, के कारणले यहाँ त हिजो त्यस्तो उ त भएको थिएन भन्दा हिजो आन्दोलन यस्ता उति हुने रिस्क भयो, त्यो कारणले ढुङ्गा मुढाहरू पनि हुने चान्स बढेको हुनाले त्यो चाहिँ छिर्न नदिएको र आज यतै यहाँ पनि नदिने कुरो भइरहेछ। अहिले एकैछिनमा उता पठाउने सबै अब हजुर उता लाने, यहाँ चाहिँ बस्न नदिने भन्ने हामीले चाहिँ प्रशासन कार्यालयबाट
एकैछिनमा भनेको हाम्रो कुपन्डोलको रोडमा लाने, हरिहर भवनतिर, यो मन्त्री क्वार्टरतिर या अदालत परिसरतिर आउन पाइएन।
आउन पाइएन भनेर बिहान गरिदिनु भएको छ। हामी भर्खर त्यो बस सुरु भएको छ अहिले सन्दीप लामिछानेको। अब यो बसबाट हामीले के मानेछौँ भन्दा हामी क्रिकेट फ्यानहरूले आश मानेको छौँ कि सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ। हामी बाजा गाजासित आएछौँ, हिजो पनि आएको थियौँ, हिजो रह्यो किन भन्दा कन्टिन्यू बस नभ्याइएको कारणले आज बस भ्याइन्छ र सन्दीप लामिछानेलाई माइती घरसम्म बाजा बजार लगेर माइती घर हुने उहाँको घरसम्म हामी चाहिँ बाजासित जानेछौँ, न्याय पाएर एक दुई दिनमा अमेरिका पनि पठाउँछौँ।
जस्तो कि आज हामी आफै पनि भित्र गएको थियौँ, त्यहाँ इन्फर्मेसन उहाँहरूले के दिनुभयो भन्दाखेरि चाहिँ करिब 5-6 बज्न सक्छ, अझ पनि बहस चलिरहेछ, त्यसपछि जवाफी बहस हुनेछ। 10 जनाले लगभग बहस गर्दै हुनुहुन्छ आज। यो बहस छिटै सकिया जस्तो लाग्छ तपाईँलाई? आज पनि टुङ्गो लाग्ला जस्तो देखिन्छ?
हामीलाई आश छ, कानुन भएको देश हो, कानुनप्रति हाम्रो न्यायप्रति आश छ र हामी यसरी आएछौँ। आश नभएको भए हामी त्यही हिसाबले आन्दोलन पनि गर्थ्यौँ, तर कानुनप्रति आश छ, आज न्याय पाउनुहुन्छ। 5-6 बजीसम्म त गइहाल्छ बसको कुरो। यसलाई चाहिँ अब यस्तो 1.5 वर्ष कुरियो, अब 5-6 घन्टा कुर्न हामीलाई आतुरी छैन, केही पनि छैन, हामी कुरेर बसिन्छ।
यहीँ बस्नुहुन्छ?
रातभरि यहाँ पनि बसियो, हामी केही छैन। राति हाम्रो युवाहरू 10 जना युवाहरूलाई समातेर लैयो छ। एउटा यो गेम मन्त्रालयप्रति हाम्रो चाहिँ एउटा दुःखको कुरो, खेलकुद मन्त्रालय, गृह मन्त्रालय, पुलिसहरूले हाम्रो चाहिँ साथीहरूलाई 10 जनालाई हिजो लगेर 12 बजे छोडिदिनु भयो।
खेलकुद मन्त्री,
राति 12 बजे गएर कहाँ बस्ने? त्यस्तो
तपाईँहरूले यसरी आपत्ति जनाइराख्दाखेरि खेलकुद मन्त्री र गृहमन्त्री अहिले त युवा हुनुहुन्छ, देशकै सबैभन्दा बढी अपेक्षित, सबैभन्दा बढी जनविश्वास लिएको, अहिले त देशभरि नै घन्टी बजिरहेछ भन्छन् र त्यो अवस्थामा वैकल्पिक शक्तिको रूपमा आउनुभएको रवि लामिछाने, विराज भक्त जस्ता व्यक्तिहरूलाई माथि पनि तपाईँले यसरी आरोप लगाउने हो नि?
हामीले आरोप लगाएको छैन, उहाँहरूप्रति पनि आश छ, तर जुन हिसाबले सुरुमा आश मानेर हामीले त्यही हिसाबले उहाँहरूलाई सुरु पार्टी खोलेको 6 महिना नहुनै 20 सिट 21 सिटमा ल्याइयो, त्यो पार्टीबाट पनि आश थियो। तर अहिले पछिल्लो समय आएर हामीले खासै युट्युबतिर आएर बोलेको मात्रै देखिन्छ, काम गरेको देखिएको छैन। यो चाहिँ एउटा अब टाइम दिउँ, अब अझै पनि अहिले पनि अब 5-6 महिनामै काम भएन भन्न पनि हामीले विरोध गर्न मिल्दैन। 84सम्म हेर्दै जाउँ, त्यसपछि भएन भने त फेरि जनताको हातमा आउँछ चाबी, जनताले भोट हालेर अरूलाई पनि जिताउँछ, जुनले गर्छ त्यसलाई दिन्छ। अब पहिला जस्तो छैन।
यता सरलाई पनि सोधौँ, सर के कति आशावादी हुनुहुन्छ गृहमन्त्रीप्रति?
गृहमन्त्री एउटा युथ हुनुहुन्छ र मैले गृहमन्त्रीलाई एउटा स्मरण गराउन चाहन्छु। हजुर पनि हिजो अन्यायमा फस्दै गर्दाखेरि हिजो आम जनताहरू नै सडकमा ओर्लिएर हजुरलाई बचाएका थिए र एउटा चितवनमा जनसागर ओर्लिएको थियो र सबै जनताले तपाईँको पक्षमा वकालत गरिरहेका थिए र तपाईँ आफैले मलाई अभिमन्यु बनाइयो, नेपालको कानुनले मलाई फसायो र मलाई फसाइयो, जाल झेल्न पर्यो भनेको भन्नुभएको थियो र त्यो छुटकाराबाट तपाईँ मुक्ति पाएर आज देशको भनौँ न एउटा सम्मानित पद, एउटा गृहमन्त्री जस्तो उच्च ओहदामा पदमा हुनुहुन्छ र सन्दीप लामिछानेलाई पनि फसाइएको हो, सन्दीप लामिछानेलाई षड्यन्त्र गरिएको भनेर स्वयं सन्दीप लामिछानेले बोलिरहनु भएको छ, आम जनताले बोलिरहेको छन् भने यो कुरा तपाईँको कानसम्म पक्कै पनि गुन्जिएको होला। र न्यायिक निकायमा न्यायको पाटोमा त गृहमन्त्रीले गर्न सक्ने केही पनि छैन, अदालती प्रोसेसमा भएको कुरा त गृहमन्त्रीले हस्तक्षेप गर्न पनि मिल्दैन। तर गृहमन्त्रीले के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि जुन शान्तिपूर्ण रूपमा सन्दीप लामिछानेको दबाबको लागि, सन्दीप लामिछानेको न्यायको निम्ति ठाउँ ठाउँमा देशका विभिन्न ठाउँहरूमा आन्दोलन भइरहेको छ, त्यो सामान्य रूपमा शान्तिपूर्ण रूपमा आन्दोलन भएको ठाउँहरूमा पनि अनावश्यक रूपमा बल जस्ती गरेर, अनावश्यक रूपमा फोर्स परिचालित गरेर, प्रहरीका भ्यानहरू परिचालित गरेर चाहिँ साथीहरूको ब्यानर खोज्ने काम भइरहेको छ, साथीहरूलाई गिरफ्तार गर्ने काम भइरहेको छ। यो पक्कै पनि गृहमन्त्रीले चाहिँ एउटा गलत कदम गर्दै हुनुहुन्छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। कुनै भिडहरू उच्छृङ्खल हुन्छ, भिडले अनियन्त्रितको बाटो लान्छ भने त्यसलाई नियन्त्रण गर्ने एउटा राज्यको दायित्व हो, शान्ति सुरक्षा दिनु एउटा तपाईँको जिम्मेवारी पनि हो। तर जनताले चाहिँ एउटा जायज माग गर्दै गर्दाखेरि शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउने एउटा कानुनी राज्यको एउटा हाम्रो एउटा मर्यादा पनि हो र एउटा जनताले गर्न पाउने एउटा अधिकारको पाटो पनि हो।
तपाईँले भने जस्तै जसरी विगतमा रवि लामिछाने उहाँ चाहिँ आत्महत्या दुरुस्तानमा जानुभएको थियो, अहिले चाहिँ बलात्कारको केस छ, तर जे भए पनि मुद्दा अदालती नै थियो।
हजुर,
उहाँले जसरी भन्नुभएको थियो अभिमन्यु जस्तो मलाई फसाइयो, आज सन्दीप लामिछाने पनि कतै अभिमन्यु बनेको हो।
पक्कै मलाई त्यस्तो लाग्छ, किनकि घटनाको सबै विवरणहरूले त्यो कुराहरू बताइरहेको छ। आज सन्दीप लामिछाने भन्छ नि, नेपालको कानुनले नै भन्छ, एउटा भनौँ न समयमा सफाइ नपाउनु, समयमा न्याय नपाउनु पनि एउटा अन्याय हो। र सन्दीप लामिछानेमाथि अथवा भनौँ न जाहेरी दिने महिलामाथि जोसुकैमाथि अन्याय भए पनि त्यो त एउटा अन्याय भइसक्यो नि त, किनकि ढिलो न्याय पाउनु भएको छ नि त उहाँहरूले।
यो अभिमन्युको चक्र चाहिँ, चक्रव्यूह चाहिँ कसले फाल्यो जस्तो लाग्छ?
हजुर, यो पक्कै पनि भनौँ न यो एउटा सुनियोजित तरिकाले घटाइएको घटना हो जस्तो लाग्छ। एउटा यो किनकि किन लाग्छ भन्दाखेरि अदालती प्रक्रियामा भएको मुद्दालाई चाहिँ एउटा हेर्न नभ्याइनेमा राखिएको छ, बारम्बार मुद्दा सारिएको छ। हिजो जिल्ला अदालतले निर्णय दिँदै गर्दाखेरि आखिर निर्णय दिनै रहेछ, आज किन 31औँ पटकसम्म पेशी लम्बाइयो? आज सन्दीप लामिछानेलाई हिजोको दिनमा एसिया कप खेल्न जान दिँदै गर्दाखेरि, एसियामा पठाउँदै गर्दाखेरि टिममेट सबै गइसकेपछि उहाँलाई अन्तिममा पठाइएको थियो, टिमको अन्तिम फेसमा गएको थियो। र मलाई अझै पनि स्मरण छ, चाइनामा उहाँ एसियाड खेल्न जाँदाखेरि त उहाँ ल्यान्ड भएको 2 घन्टापछि नै मैदानमा उत्रेर गेम खेल्नु भएको थियो। त्यस्तो कुराहरू त्यो देशको लागि त्यतिसम्म गर्नुभएको छ, उहाँले त्यो इफोर्ट गर्नुभएको छ, आफ्नो ज्यानलाई बाजी राखेर, आफ्नो शरीरलाई विश्राम नदिएर, आफ्नो रगत पसिना बगाएर देशको लागि लडिरहेको एउटा युवालाई एउटा नेपालले एउटा भनौँ न सगरमाथापछि एउटा शिर उच्च पार्ने एउटा युवा पाएको छ, एउटा सन्दीप लामिछाने जस्तो खेलाडी पाएको छ। हामी आफैमा गौरवान्वित छन्, हामीले पनि छाती फुलाएर भन्न पाएका छौँ आज सगरमाथा र गौतम बुद्धको देश मात्र होइन, सन्दीप लामिछानेको देशको नागरिक हो भनेर मैले छाती चौडा गरेर विश्वका अन्य साथीहरूलाई भन्न पाइरहेको छु।
अभिमन्यु फसेको यो चक्रव्यूह आज टुट्ला त?
पक्कै पनि टुट्छ, हामी आशावादी छौँ, सत्यको पक्कै पनि जित हुनेछ र सन्दीप लामिछानेले ढिलै भए पनि एउटा न्यायको पाटोमा जान्छन् र भगवान् पशुपतिनाथले रक्षा गर्नुहुन्छ र हामी आम एउटा नेपाली जनताले अपेक्षा गरेको छौँ, भरोसा गरेको छौँ र कामना गरेका छौँ सन्दीप लामिछानेले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ र विश्वकपको सन्दीप लामिछाने नेपालको लागि विश्वकपको ढोका खोलिदिनु भएको थियो उहाँको बल इफोर्टले गर्दाखेरि र सन्दीप लामिछानेलाई आज विश्वकपको ढोका कानुनी प्रक्रियाले गर्दाखेरि अवरोध भएको छ र त्यो ढोका आज कानुनी राज्यले चाहिँ कानुनी प्रक्रियागत नै एउटा सन्दीप लामिछानेले त्यो साँचो खोलिदिनेछ र कानुनी ढोका सन्दीप लामिछाने विश्वकपको जर्सीमा, विश्वकपको लोगो अङ्कित जर्सीमा 25 जर्सी चाहिँ विश्वमाझमा एउटा त्यो तरङ्गित पार्नेछ। विश्व जगतलाई चाहिँ सन्दीप लामिछानेको जर्सी 25 सन्दीप लेखेको जर्सी चाहिँ तरङ्गित गर्नेछ।
सुन्नु न, तपाईँहरू हिजो
हस्, यहाँले समय दिनु धेरै धन्यवाद।
Thank you.
पक्राउ गर्ने कुरा पनि थियो होइन, कति कुराहरू चाहिँ को को पक्राउ पर्नु भएको छ, को को छुट्नु भएको छ, के भयो,
यो हामीलाई चाहिँ 10 जनालाई पक्राउ गरिएको थियो र त्यसमा चाहिँ डाक्टर निकोलस भूषाललाई फेरि पनि पक्राउ गरिएको थियो। त्यो लगायत हाम्रा साथीहरू र युवाहरू, हामी लगायतका केही युवाहरूलाई पक्राउ गरियो।
किन पक्राउ गरेको?
यो चाहिँ सन्दीप लामिछानेको भनौँ न निर्णयलाई चाहिँ छिटोभन्दा छिटो निरूपण गर, सन्दीप लामिछानेलाई न्याय दे र मुद्दाको छिटो किनारा लगाइदिए जस्ता नाराहरू, क्रिकेट हाम्रो मानो सन्दीप हाम्रो सानो भनेर हामीले नारा लाएर चाहिँ यो निषेधित क्षेत्र थियो। हामीले यो निषेधित क्षेत्रमा कुनै पनि आन्दोलन नगरिकन पुलचोक चोकबाट सुरु भएर चाहिँ हामी सुन्दरतर्फ अथवा माइती अगाडि बढिरहेको थियौँ, त्रिपुरेश्वरतर्फ अगाडि बढिरहेको थियौँ। त्रिपुरेश्वरसम्म कुनै पनि हस्तक्षेप थिएन। जब त्रिपुरेश्वरको उकालो कटियो तब चाहिँ भनौँ न सबैतिरबाट चाहिँ भ्यानहरू आएर 5-6वटा भ्यान आएर चाहिँ एकैचोटि आन्दोलनलाई नियन्त्रण गरियो र भनौँ न मान्छेहरूलाई चाहिँ एक्कासी रूपमा चाहिँ भ्यानमा राख्ने काम गरियो र उहाँले समातेर वीर हस्पिटलमा रिपोर्ट के अरे भनौँ न मेडिकल चेकअप गरिसकेपछि उहाँले 2 घन्टा 3 घन्टामा नि 11 बजे नै छोडिदिनु भयो।
राति 11 बजे तपाईँहरू छुट्नुभयो।
हजुर।
ए भनेपछि आज चाहिँ के छ, आज पनि हिजोको जस्तै के गर्ने तयारी छ कि?
आज त्यस्तो भनौँ न केही पनि छैन। आजको तयारी भनेको सन्दीप लामिछाने न्याय पाउनेछन्। हामी बाजागाजासहित रेडी भइसकेका छौँ र केही टोलीहरू बाजागाजासहित हिँडिसक्नु भएको हामीलाई इन्फर्म पनि भएको छ र हामी खादामालासहित, म त नेपालको राष्ट्रिय झन्डासहित नै आएको छु। भित्र मैले नेपालको झन्डा जुन एउटा सन्दीप लामिछाने न्याय पाएपछि यो झन्डा ओढाएर चाहिँ सन्दीप लामिछानेलाई स्वागत गर्छु भनेर एउटा झन्डा पनि राखेर ल्याएको छु र यो झन्डा ओढाउँदै सन्दीप यो झन्डा उडाउन पक्कै पनि पाइनेछ र यो भनौँ न आशाको किरण बाँकी नै छ।
यो झन्डा उडाउन पाइएन भने के गर्नुहुन्छ?
सम्मानित अदालत हामी न्याय प्रतीक्षामा छौँ। हिजो पनि प्रतीक्षामा थियौँ, हिजो नै उडाउने एउटा चाहना थियो, हिजो नै बाजा बजाउने चाहना थियो।
हिजो किन आएन होला, के लाग्छ तपाईँलाई?
हिजो अब भनौँ न वकिलहरू धेरै हुनुहुन्छ यो विषयमा र आज पनि अझै।
खर्च गर्छ राज्यले।
अनि त्यही होइन,
अनि हाम्रोमा चाहिँ तपाईँको गाउँमा जुराफको चाहिँ ऊ खेलेर आएको मान्छे, पाङ्राको चाहिँ के भन्छ क्रिकेट खेलेर आएको मान्छे आज राज्यमा चाहिँ यो ठाउँमा पुग्यो भन्दाखेरि नि यसरी ल्याएर चाहिँ उ गर्नु मिल्छ त?
त्यो संसारले चिनेको व्यक्तिलाई
हो कि होइन? संसारले चिनेको व्यक्तिले यसको लागि सबैजना हामी लाग्नु पऱ्यो क्या।
लाग्नु पर्यो नि।
अब हाम्रो अब सञ्जीवलाई न्याय दियो भनेर हामी एउटा चाहिँ अब र्याली लिएर आउँदैछौँ र अब आज हामी खबरदारी जुलुस गर्यौँ।
अपराधीलाई त बलात्कारीलाई समाउन सकेको छैन। अब बोलिदिनु त्यो
यति बेला त यो क्षेत्र त निषेधित क्षेत्र बनिसक्यो नि सर, थाहा छैन र हजुरलाई?
यो जनताको सम्पत्ति हो, बाटो पनि निषेधित हुन्छ र यो के घर होइन के अरे, बाटोमा मान्छे हिँड्न पाउनुपर्छ। शान्तिपूर्ण तपाईँले संवैधानिक प्रदत्त अधिकारहरू होइन हामीले उ गर्न पाउनुपर्छ क्या, युज गर्न पाउनुपर्छ।
तर त्यो पछिल्लो कुरालाई सुन्ने हो भने जिल्ला प्रशासन कार्यालयले अथवा ललितपुरको जिल्ला प्रशासन कार्यालयले चाहिँ यसलाई निषेधित क्षेत्र घोषणा गरिसकेको अवस्था छ।
होइन छैन, मैले अघि बिहान मात्रै एसएस साहबसँग कुरा गरेको, सिडिओ साहबसँग कुरा गरेको।
हजुर।
हामीलाई यो ठाउँसम्म त्यहाँबाट चाहिँ जुलुस लिएर आएर चाहिँ यहाँसम्म आउन दिने भने चाहिँ यहाँबाट भित्र छिर्न नदिने भनेको छ।
ए, तर भर्खरै हामीले कुरा गर्दै गर्दा चाहिँ यो त निषेधित क्षेत्र भइसक्यो भन्ने कुराहरू आएको थियो।
म सिडिओ साहबलाई एउटा फोन लाउँछु है त।
हुन्छ, प्लिज
त्यसरी
अनि आज के छ सन्दीप लामिछानेको के न्याय पाउला आज?
न्याय पाउनुपर्छ नि, पाउला होइन, न्याय पाउनुपर्छ। सन्दीपले न्याय पाएन भनेदेखि यहाँ तपाईँको चाहिँ यो जनताले अब आगो बाल्छन्।
त्यो त कुरा सही हो, तर यहाँ प्रहरीहरूले उतारे अनुसारले त फैसला त अलि राम्रो आउला जस्तो देखिँदैन नि
सिडिओ साहबलाई फोन गर्दै हुनुहुन्छ होइन सर? ओके, सिडिओ साहबलाई फोन गर्दै हुनुहुन्छ उहाँले।
होइन, यदि मेरो भनाइ के हो भने, हाम्रो भनाइ के हो भने नि, हामीले चाहिँ कानुन हातमा लिने कुरा गरे होइन, किनभने हामीले नै हिजो यो चाहिँ महिला सम्बन्धी जुन कानुन बनाउनुपर्छ भनेर सडक सङ्घर्ष गरेको हामीले नै हो, हेर्नुहोस् है।
अहिले उतारे अनुसारले। होइन, हो सही।
तर के छ भने यो आवश्यकभन्दा बढी भयो अहिले मान्छेको चाहिँ 3-4। अब सिडिओ साहबसँग एकचोटि कुरा गरौँ। लाउड स्पिकर चाहिँ गरिरहेको छ, कति सुनिन्छ है त्यो, फेरि मोबाइल गतिलो नभएर नि। सिडिओ साहबलाई फोन गरेको, सिडिओ साहबले फोन उठाउनु भयो भने म एसए साहबलाई पनि गर्छु। हामीलाई चाहिँ के भनेको छ भने यो जुन छिर्ने यो कर कार्यालय होइन, त्यसको चाहिँ गेटसम्म जान पाउने भनेर भनेको छ होइन।
हजुर, केही समय अगाडि चाहिँ यहाँनिर यो निषेधित क्षेत्र हो भन्न यहाँ भएका प्रदर्शनकारीहरूलाई चाहिँ हटाउने कोसिस भएको थियो कि यहाँसम्म कि मिडियाहरूलाई पनि यहाँ नबसिदिनुहोस्, यो चाहिँ निषेधित क्षेत्र हो भनेर प्रहरीले भन्नुभएको थियो क्या केही समय अगाडि चाहिँ।
होइन, सिडिओ साहबले फोन उठाउनु, म एसए साहबलाई फोन गरेँ है। होइन, हामीले पनि बलात्कारीलाई भ्रष्टाचारीलाई छोड्नुहुन्छ भनेर भन्न खोजेको होइन, तर के छ भने कतिपय कुराहरू राज्यलाई लाभ हुने कुराहरू छन्, देशको गहनाहरू छन् भने दुई चारवटा कुराहरू हामीले आँखा चिम्लिनु पर्छ क्या, श्रीमानहरूले पनि आँखा चिम्नु।
हजुर हजुर,
तर अब दाइ नमस्कार।
आउनुभयो?
म यहाँ आइरहेको छु। यहाँ लगभग लगभग 50वटा जति मिडियाको बिचमा मैले दाइलाई लाउड स्पिकर गरेर फोन गरेको होइन। यहाँ चाहिँ के सुन्नमा आयो भनेदेखि आज बिहानबाट प्रशासनले चाहिँ निषेधित क्षेत्र लागू गरेको छ, यहाँ मिडियालाई पनि बस्न दिएन र नारा जुलुस गर्न पनि नदिने भनेर भनेको छ भन्ने कुरामा आयो। अनि बिहान हजुरसँग कुरा हुँदाखेरि त यो तपाईँको चाहिँ कर कार्यालयको गेटसम्म चाहिँ तपाईँहरू जान पाउनुहुन्छ बिहिनजी भन्नुभएको थियो होइन।
कहाँ कर कार्यालय भने हामी त्यो मोडबाट भित्र छिर्न दिँदैनौँ। त्यो भनेको त्यो प्रदर्शन गर्ने स्थल होइन, त्यो
त्यही त यो तपाईँको मोड भन्नाले जुन भित्र अदालत छिर्ने मोड छ त्यहाँसम्म।
प्रदर्शन गर्ने स्थल होइन, त्यो निषेधित क्षेत्र नै हो। त्यहाँ युएनको कार्यालय, मानवाधिकारको कार्यालय, अदालत, मन्त्री क्वार्टरहरू भएको छ। त्यो उता माइतीघर मण्डला जस्तो अथवा सार्वजनिक प्रदर्शन गर्ने स्थान होइन। त्यही भएर तपाईँहरू त्यही मोडमा बसेर गर्नु होला, मोडमा हामी रोक्दैछौँ, त्योभन्दा भित्र हामी छिर्न दिँदैनौँ।
होइन, हाम्रो नारा जुलुस भन्दा पनि प्ले कार्ड बोकेर ब्यानर बोकेर शान्तिपूर्ण तवरले एउटा चाहिँ उयो खबरदारी गर्ने मात्रै हो।
त्यही ठाउँमा गर्नुहोस् न, जहाँ प्रहरीले रोकेको छ त्यही ठाउँमा गर्नुहोस्, त्यहाँ हामी रोक्दैनौँ, त्यहाँबाट भित्र हामी छिर्न दिँदैनौँ।
यहाँ एउटा गुनासो के आयो भने मिडियाहरूलाई पनि तपाईँको चाहिँ यहाँ नबस्नुहोस् जानुहोस् भन्ने कुराहरू आयो अरे कि, त्यस्तो त होइन।
मिडियालाई रोकेको छैनौँ, हामीले मिडियाहरूलाई रोकेको छैनौँ।
त्यही त, ए
मिडियाहरू आइडी कार्ड भएको मिडियालाई रोकेको छैनौँ। अब अन्य मोबाइल देखाएको, मोबाइल देखाउँदै म मिडिया हो भन्ने मान्छे त त्यो त कति हुन्छ, कति त्यस्तोलाई त अब एक्सेस दिन सकिँदैन है।
हजुर हजुर, हो त्यो त हो, त्यो त गएर मिडियाहरू त्यसरी क्यामेरा बोकेर आउने त्यो त हुन्छ हुन्छ। हस् दाइ, हस्, thank you, हस्।
के भन्नुभयो सर उहाँले? अलिकति स्पष्ट बनाइदिनु, कतिले सुनेन नि यहाँ।
उहाँले के भन्नुभयो भने मिडियाहरूलाई रोकेको छैन होइन।
हजुर,
र यो तपाईँको चाहिँ यो जुन टर्निङ छ नि, यो टर्निङसम्म चाहिँ तपाईँहरू आउनु पाउनुहुन्छ। अब नारा जुलुस चाहिँ नगरिदिनु होला भन्नु छ। अब यहाँ युएनको अफिस कि हामी नारा जुलुस त उशृङ्खल उदण्ड तरिकाले गर्दैनौँ। हामी शान्तिपूर्ण तवरले चाहिँ अब सन्दीप लामिछानेलाई न्याय हुनुपर्छ, उसलाई न्याय दिनुपर्छ। उसले चाहिँ के हो भनेदेखि गेम खेल्न पाउनु पर्यो। मुद्दा चलिरहन्छ होइन, यस्ता मुद्दाहरू त मान्छेका अब यहाँ पोलिटिकल पार्टीका चाहिँ लाखौँ मुद्दाहरू हुन्छन्, हजारौँ मुद्दा, 15 कति होलान् होइन, केपी ओलीका कति होलान्, दुनियाँको मुद्दा छ। तर सन्दीप लामिछाने राज्यको गहना जो तपाईँको चाहिँ विश्वको चाहिँ 5औँ 4औँ स्थानमा आएको व्यक्तिलाई चाहिँ खेल्न नदिनु, उसलाई चाहिँ षड्यन्त्र गर्नु भनेको यो चाहिँ घोर आपत्तिजनक छ।
जस्तो कि अहिलेको यहाँ प्रहरीको तैनाती अथवा यहाँनिर विभिन्न यो सुरक्षाको तैनाती अवस्थालाई हेर्दै गर्दाखेरि सन्दीपलाई न्याय दिने अथवा उनलाई आज छुटकारा दिनको निम्ति यो तैनाती गरिएको हो जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
हजुर होइन, मलाई जहाँसम्म लाग्छ सन्दीपलाई फसाउन यहाँ चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय जगत लागेको छ होइन।
यो जनरल नलेज हजुरको के भन्छ? हजुर
र हाम्रो के अरे नेपालको मात्रै नभएर विश्व खेलप्रेमीहरूलाई नै यो चाहिँ के छ भने एकदम दुःखद खबर हो, समाचार हो होइन।
हजुर
भारतको मलाई नाम अहिले ठ्याक्कै आएन, एउटा चर्चित क्रिकेटरले के भनेको छ भने सन्दीप लामिछाने जस्तोलाई यसरी मुद्दा लाएर फसाउनु भनेको दुर्भाग्य हो नेपालको लागि भनेर भनेका छन् होइन।
हजुर।
अब भारतको
कतिको विश्वस्त हुनुहुन्छ आज सन्दीपको पक्षमा फैसला आउनु?
फैसला हुनुपर्छ सन्दीपको पक्षमा। यदि फैसला चाहिँ के आउनु पर्यो भने सन्दीपले कम्तीमा पनि खेल्न पाउनु पर्यो क्या, विश्वकप क्रिकेट सन्दीपले खेल्न पाउनु पर्यो।
को हो त खारेज?